नमस्कार, the sky movies हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। र यतिखेर मसँग ग्याङ्स्टर ब्लुजका अभिनेता हुनुहुन्छ, उहाँ नव अभिनेता हुनुहुन्छ, न्यू कमर हुनुहुन्छ, उहाँ हुनुहुन्छ आशिरमान देशराज जोशी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, लामो सम्बोधन गरेँ मैले तपाईँलाई,
हजुर, धन्यवाद त्यसको लागि।
लामो नाम छ है, त्यो नामलाई छोटो गरेर कहिले युज गर्नुभएको छ एज अ फ्रेन्डहरूको बिचमा?
हजुर, गरेछु। फ्रेन्डहरूको बिचमा भन्दा पनि मैले नै छोटो बनाएको हो आशिरमान डिएस जोशी भनेर, किनभने धेरैजना मान्छेहरू कन्फ्युज हुन्छन्, त्यसकारण मैले आशिरमान डिएस जोशी भनेर सिम्पली हालिदिएको।
हजुर, यहाँको क्यारेक्टर के छ हामी ग्याङ्स्टर ब्लुजकै कुरा गर्नु पर्दाखेरि?
मेरो क्यारेक्टर यस्तो हो, नर्मल कलेज बोय हो र काठमाडौँमा कलेज पढिरहेको हुन्छ र सर्टन कुराले गर्दाखेरि ऊ रेस्टिकेट हुन्छ कलेजबाट, अनि ऊ आफ्नो होम टाउन नेपालगञ्जमा फर्किनुपर्ने हुन्छ कि, अनि त्यहाँ नेपालगञ्जमा जाँदाखेरि उसको सर्टन नराम्रो सङ्गतमा परेर उसको होल लाइफ नै अपसाइड डाउन हुन्छ कि, अनि मुभी त्यसकै बारे हो।
हजुर, कहिले त्यस्तो फिल छ जस्तो यहाँको स्कुलिङ त काठमाडौँमै भएको हो, त्यस्तो रेस्टिकेट भएको कुराहरू त छैन होइन?
हजुर, छैन छैन छैन, धन्न छैन,
के छ ग्याङ्स्टर ब्लुज भन्ने साथै ग्याङ्स्टरहरूको मुभी हो, सो you're जस्तो तपाईँको पनि एक्टिङ छ होइन, कहिले त्यस्तो ग्याङ्स्टर ग्रुपमा पढ्नु भएको छ स्कुलिङ टाइममा?
खासै त्यस्तो छैन, खासै छैन। त्यो अलि बोरिङ होला त्यस्तो भन्दाखेरि, तर खासै छैन।
भनेपछि धेरै पढ्नुहुन्थ्यो?
म कस्तो थिएँ भने लुकी लुकी बदमासी गर्थेँ, त्यो कसैलाई थाहा हुन्थेन कि म बदमासी गरिरहेको छु भनेर, तर त्यो बदमासी साथसाथ म आफ्नो पढाइमा पनि राम्रै गरेर हुन्थेँ कि, त्यस्तो थियो।
भनेपछि स्कुलमा बदमासी नगर्नु भए पनि दाइ आयुष्मानजीसँग त झगडा गर्नुभएको होला नि,
आयुष्मान, म आफैसँग किन झगडा गर्नु?
आशिर र आयुषको त झगडा भएको होला नि,
हजुर, बच्चा बेला हुन्थ्यो, आजकल चाहिँ हुँदैन त्यस्तो।
त्यो ग्याङ्स्टरको फिलिङ भएन त्यतिखेर?
त्यस्तो हुँदैन। ग्याङ्स्टर भनेको चाहिँ त्यो पुरै डार्क गएर त्यो हुन्छ नि, त्यो गन सन इन्भल्भ हुन्छ नि त, अब आफ्नो दाजुभाइमा कहाँ गनहरू इन्भल्भ हुन्छ, त्यस्तो खासै भएन।
सो अब त्यसको रिफ्लेक्ट भनौँ या ग्याङ्स्टर ब्लुजको मुभी गर्दै हुनुहुन्छ, त्यहाँ यहाँले चाहिँ एकदमै जुन एक्सन लुक दिनुभएको छ, पहिलो मुभीमा नै एक्सन लुक, त्यही माथि अभिनेत्रीसँगको रोमान्स कतिको गाह्रो भयो या च्यालेन्जिङ भयो, च्यालेन्जलाई कसरी लिनुभयो?
गाह्रो चाहिँ भन्दिनँ, च्यालेन्जिङ चाहिँ भन्छु, किनभने च्यालेन्ज नभयो भने त्यो एक्साइटिङ नै हुँदैन कि, र आफ्नो काममा मजा पनि आउँदैन कि। त्यो प्लेन सिम्पल बोरिङ भयो भने के नै गरे जस्तै हुन्छ र त्यो च्यालेन्जिङ भएर आफूमा त्यो डर हुनुपर्छ कि अलिकति, त्यो ला मैले गर्न सक्छु कि सक्दिनँ, त्यस्तो सोच आयो भने झनै राम्रो गर्न सक्छ क्या, त्यो इम्प्रुभमेन्ट आउँछ कि आफूमाथि, त्यही भन्न चाहन्छु म।
ग्याङ्स्टर ब्लुजको कस्तो स्टोरी या भनौँ या स्क्रिप्टले कसरी तान्यो यहाँलाई यो मुभीसम्म?
मेन कुरा चाहिँ के हो भने त्यो मैले फर्स्टमै आफू सोचिरहेको थिएँ कि म त्यो फर्स्ट आफू डेब्युटेन्ट हुँदाखेरि त्यो चक्लेटी रोलहरू गर्दिनँ भनेर, र ठ्याक्कै पर्फेक्ट टाइममा यो मुभीको अफर पनि आयो, र क्यारेक्टर त्यस्तो चक्लेटी पनि थिएन कि खासै, छ अलिकति चक्लेटी, बट then त्यो क्लिसेड चक्लेटी बोय चाहिँ थिएन कि, त्यसकारण मलाई यो स्क्रिप्टमा तानेको के।
हजुर, सानैदेखि एक्टिङ रुचाउने र फिल्म इन्डस्ट्रीमा आउन चाहने अभिनेता जीलाई यो ड्रिम्स कम ट्रु नै भयो, कस्तो फिल गर्दै हुनुहुन्छ?
धेरै खुसी लाग्छ, किनभने मान्छेहरू आफ्नो ट्वेन्टिजमा पुगेर पनि आफ्नो ड्रिम्सहरू पुरा गर्न सक्दैनन् होइन, त्यो ट्रु नै हो। तर मैले चाहिँ 18 वर्षमै आफ्नो ड्रिम्स पुरा गर्न सकिरहेको छु के, सो धेरै लकी ठान्छु, धेरै भाग्यमानी ठान्छु आफूलाई।
हजुर, पक्कै पनि आफ्नैको नामले बोलाउँदा खुसी लाग्छ होला, तर पनि कहिलेकाहीँ आयुष्मानको भाइ भनेर बोलाउँदा आफूलाई खुसी लाग्छ कि म आशिरमान हुँ भनेर आफूलाई फिल्म इन्डस्ट्रीमा
होइन, त्यस्तो घमण्ड हाल्नु हुँदैन कि मान्छेहरूले, किनभने मेरो दाइले त्यस्तो सक्सेस पाउनु भएको छ, म खुसी हुनुपर्छ नि त्यस्तोमा त। त्यो घमण्ड हालेर मलाई किन त्यस्तो भनेको, त्यस्तो भनेको, म त्यस्तो कहिले पनि सोच्दैन कि, त्यस्तो हुनु पनि हुँदैन, कसैकोमा हुनु हुँदैन त्यस्तो।
सो दाईको कुरा निकालिहाल्नुभयो, दाईको कुरा निस्केपछि भाउजूको अर्थात् प्रियङ्का दिदीको, हजुर
भाउजू नभन्नु मैले होइन, भाउजू चाहिँ नभन्नु।
प्रियङ्का दिदीको पनि कुरा निस्किन्छ, उहाँहरूको रिलेसनलाई लिएर अनि यहाँको फ्यामिलीलाई लिएर यहाँ कतिको चाहिँ सिरियस हुनुहुन्छ आफै?
आफ्नो फ्यामिलीमाथि चाहिँ अभियसली सिरियस हुनैपर्छ, त्यो लाइटली लिनु हुँदैन त्यस्तो कुरा। तर धेरै खुसी लाग्छ, मेरो दाई खुसी हुनुहुन्छ, प्रियङ्का दी खुसी हुनुहुन्छ, मेरो प्यारेन्ट्स खुसी हुनुहुन्छ, म पनि खुसी छु उहाँहरूलाई देखेर। त्यसकारण त्यही हो, मान्छेहरू लाइफमा हुनुपर्ने नै खुसी हो, त्यही हो।
हजुर, अब 18 इयर्सको हुनुहुन्छ, यहाँलाई सोधिहाल्न त मिल्दैन होइन कि तपाईँ पनि are you falling in love भनेर कुनैसँग रिलेसनमा हुनुहुन्छ?
त्यसको बारे चाहिँ नकुराहरू, मैले ग्याङ्स्टर ब्लुजको कुराहरू।
ओके, ग्याङ्स्टर ब्लुजमा स्क्रिन रोमान्स अभिनेत्रीसँग कतिको सहजता भयो? पहिला नै इस्टाब्लिस भनौँ।
हजुर, मलाई धेरै सजिलो भयो किनभने हाम्रो त्यो इन्भाइरोमेन्ट नै एकदमै कम्फर्टेबल थियो। अनि अर्को कुरा के हो भने हामी अन अफ स्क्रिन पनि एकदमै मिल्ने क्या आना र म, त्यसकारण हामी दुवैजना मिल्ने र त्यो सर्टन कम्फर्ट लेभल बनिसकेको थियो क्या हाम्रो। त्यसकारण अफ स्क्रिन नै त्यस्तो मिलेर अन स्क्रिन पनि हाम्रो खासै त्यस्तो गाह्रो भएन कि, र त्यसकारण दर्शकहरूले पनि देख्न सक्नुहुन्छ हाम्रो केमिस्ट्री मान्छेहरूले रुचाउनु भएको छ कि।
हजुर, ट्रेलरमा अब आनाको आँखा मनपर्छ भनेर भन्नुभएको छ है, त्यो दर्शकको माझमा पनि पुगिसकेको छ। वास्तविक रूपमा आनाको तपाईँलाई के मनपर्छ व्यवहार बाहेक?
आनाको मलाई एकदमै स्विट छ मान्छे, उसको फेस पनि स्विट छ, ऊ भित्रबाट पनि स्विट छ कि, त्यही राम्रो लाग्छ मलाई।
हजुर, अब जसरी आनाको अनमोलसँगको जोडीलाई दर्शकले अत्याधिक रूपमा रुचाउनु भएको छ, यहाँको जोडी पनि आनासँगको जोडी दर्शकले रुचाउनुहुन्छ भन्ने एक्सपेक्टेसन, होप के छ?
अहिलेसम्म त रुचाइरहनु भएको छ होइन, अब आउने दिनमा हेरौँ कस्तो हुन्छ। यस्तो हो कि हाम्रो एक्टर्सको काम नै अर्को अर्को एक्टर्सहरूसँग कसरी त्यो क्लिक लिएर आउने हो कि, केमिस्ट्री कसरी राम्रो गर्ने हो कि, त्यसकारण त्यो भन्नै मिल्दैन, कहिलेकाहीँ क्लिक हुनसक्छ, कहिलेकाहीँ क्लिक नहुनसक्छ क्या।
फिल्म इन्डस्ट्रीको को अभिनेत्री हुनुहुन्छ जोसँग यहाँलाई स्क्रिन सेयर गर्ने मन छ भोलिको दिनमा, भोलिको नयाँ प्रोजेक्टहरूमा?
मलाई साम्राज्ञीसँग काम गर्न मन छ र नीतिसँग काम गर्न मन छ, त्यति हो अहिलेसम्म।
हजुर, एउटा इन्टरभ्यूमा यहाँले मलाई चाहिँ अनमोलको एक्टिङ मनपर्छ, अनमोलबाट इन्सपायर भएको छु भनेर भन्नुभएको थियो अघि भर्खरै। सो के छ,
होइन, मैले चाहिँ उसले चेन्ज आएको छ भनेको थिएँ इन्डस्ट्रीमा।
सो इन्सपायर्ड हुनुभएको छ कोहीसँग?
इन्सपायर्ड एउटा पर्टिकुलर मान्छे चाहिँ छैन इन्सपायर्ड भएको, म सबैजनासँग एउटा एउटा चिज टिपिरहेको हुन्छु कि, किनभने मान्छेहरू एउटै मान्छेसँग इन्सपायर्ड पनि हुनु हुँदैन, किनभने त्यो मान्छेको कमजोरी पनि होला नि, कमी कमजोरी पनि हुन्छन्, अब त्यसमा नि इन्सपायर्ड भएर त बस्नु भएन नि। त्यसकारण सबैजनाको राम्रो राम्रो पक्षहरू हेरेर टिप्नुपर्छ।
हजुर, जुन यहाँले डेब्युट एक्टरको रूपमा काम गर्नुभएको फिल्म छ ग्याङ्स्टर ब्लुज, दर्शकले किन हेर्नै पर्छ जस्तो लाग्छ?
यस्तो हो, ग्याङ्स्टर ब्लुज भनेको मुभी के हो भने त्यो ग्याङ्स्टर नाम छ तर यो टोटल लभ स्टोरी नै हो कि, ग्याङ्स्टर र एउटा नर्मल केटीको बिचको लभ स्टोरी हो। अनि अर्को कुरा के हो भने यसको स्टोरी टिपिकल छैन कि, त्यो टिपिकल लभ स्टोरीहरू जस्तै छँदै छैन। त्यसकारण यो मुभी डिफ्रेन्ट छ र यसमा सबै जनर्स छ, एक्सनदेखि लिएर कमेडीदेखि लिएर लभ स्टोरीदेखि लिएर थ्रिलरदेखि लिएर सबै चिज छ। त्यसकारण दर्शकहरू बोर चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई।
सो के छ अपिल दर्शकलाई?
लाइक I said, त्यही जनर्सहरू धेरै छ र यो मुभीमा एभ्री मिनटमा दर्शकहरूको इन्ट्रेस्ट राखिरहेको छ कि, कहिले पनि इन्ट्रेस्ट लुज हुँदैन। त्यही मलाई यसको राम्रो कुरा हो भन्छु कि यो मुभीको।
Okay, thank you so much for this precious time and all the best for you.
Thank you so much.
Okay, thank you.
Thank you.